जस्तै बिल्डिङको लागि तपाईँले कन्ट्र्याक्ट दिनुहुन्छ, सब कन्ट्र्याक्टहरू हुनुहुन्छ, विभिन्न खालका क्षेत्रमा तपाईँले कोअर्डिनेसन गराउनुहुन्छ, त्यो गरे बापत बिल्डरलाई कतिको रकम तिर्नुपर्छ पहिलो प्रश्न। र सँगसँगै नेपालमा विशेष गरी कसैलाई जिम्मा दिएको खण्डमा सामानका मूल्यहरू धेरै भन्ने, सामानका ठाउँबाट कमिसन लिएर एक्स्ट्रा बिल बनाउने खालका जुन नेपालमा समस्या देखिन्छ, त्यही खालका समस्या यहाँ पनि तपाईँलाई दिँदाखेरि सही क्वालिटीको सामान या कम क्वालिटीको सामानलाई धेरै पैसा भनिएको त्यो खालका समस्याहरू हुन सक्छन् कि सक्दैनन्? दुईवटा कुरा। पहिलो कुरो तपाईँलाई कतिको कस्टिङ लाग्छ अथवा कस्तो खालको खर्च बिहोर्नुपर्छ बिल्डरलाई हायर गरे बापत, र दोस्रो कुरो सामानमा हेलचल क्राई हुने अथवा जालझेल हुने खालका कतिका सम्भावनाहरू हुन्छन्?
एउटा प्रश्न चाहिँ जब तपाईँले कन्ट्र्याक्ट साइन गर्नुहुन्छ अथवा बिल्डरलाई एसाइन गर्दाखेरि चाहिँ जब हामीले पैसा तिर्नुपर्छ कि पर्दैन भन्ने प्रश्न हो भने चाहिँ तपाईँले पर्दैन। किनभने बिल्डरलाई एसाइन गर्नु भनेको तपाईँले आफ्नो घर निर्माण गर्न या रेनोभेसन गर्न अथवा तपाईँको चाहिँ नि मेन्टेनेन्स गर्नको लागि बिल्डर्सलाई एसाइन गर्ने हो। बिल्डरलाई जब एसाइन गर्नुहुन्छ त्यो अवस्थामा तपाईँले एसाइन गरेकै बापतमा चाहिँ गर्नु परेन। तर जब तपाईँ कन्ट्र्याक्टमा इन्टर गर्नुहुन्छ, जुन चाहिँ एउटा बिल्डरले निश्चित रूपमा आफ्नो कम्पनीको पोलिसी अनुसारको प्राइसिङहरू गरिएका हुन्छन्, त्यो प्राइसिङको कन्ट्र्याक्ट र टेन्डरमा साइन गर्नुहुन्छ भने चाहिँ उसले काम गरेको बापतमा चाहिँ तपाईँले सर्भिस अथवा तपाईँ घर निर्माण गर्ने बापतमा चाहिँ उसले डेफिनेटली कन्ट्र्याक्टमा भएको मूल्य बराबर चाहिँ तपाईँसँग लिन्छ। अब दोस्रो कुरो जहाँसम्म तपाईँले उठाउनुभयो इन्क्लुजन्स अथवा चाहिँ नि सामान सामग्रीहरूमा चाहिँ बढी पैसा लिने हो कि भन्ने जहाँसम्म प्रश्न गर्नुभयो नि, यो प्रश्न हामीले बुझ्नु अत्यन्तै आवश्यक छ। र आज हामी तपाईँले यो अपर्च्युनिटी पनि दिनुभयो बुझाउनको लागि, त्यसको लागि पनि धन्यवाद छ। कस्तो हुन्छ भन्नुहुन्छ भने जब तपाईँ कन्ट्र्याक्ट साइन गर्नुहुन्छ, टेन्डर साइन गर्नुहुन्छ, त्यो टेन्डर साइन गर्दाखेरि तपाईँले टेन्डरमा टर्म एन्ड कन्डिसन्सहरूमा पनि साइन गर्नुहुन्छ र अर्कोतर्फ तपाईँले के के इन्क्लुजन्सहरू सामग्रीहरू तपाईँको घरमा पाउनुहुन्छ र निर्माणको प्रक्रियामा के के इन्क्लुजनहरू युज हुन्छन् भन्ने कुराको डकुमेन्टमा पनि साइन गरिरहेको हुनुहुन्छ। त्यो अवस्थामा यदि सामग्री तपाईँले बुझ्नुभएको छैन, जस्तै म अब केही उदाहरणहरूबाट यहाँ स्पष्ट पार्न गएँ है। अब तपाईँलाई 600 बाई 600 को टाइल्स पोर्सेलिन टाइल्स भनिएको छ भने तपाईँले 600 बाई 600 को पोर्सेलिन टाइल्स तपाईँको घरमा लगाउनु पर्यो भने त्यतिखेर तपाईँले थप मूल्य दिनु परेन। तर तपाईँले 800 बाई 1200 को टाइल्स लगाउनुहुन्छ भने डेफिनेटली तपाईँले एक्स्ट्रा कस्ट दिनु पर्यो। त्यो चाहिँ तपाईँको टेन्डरभन्दा बाहिर टर्म एन्ड कन्डिसनमा पर्न गयो। दोस्रोतर्फ तपाईँलाई यदि टेन्डरमा भनिएको छ तपाईँको सिलिङ हाइट चाहिँ 2.4 राखिएको छ भनिएको छ भने तपाईँले यदि सिलिङको हाइट 2.7 बनाउनु भयो भने डेफिनेटली टर्म एन्ड कन्डिसन्सभन्दा बाहिर जानुभयो। त्यो भएर तपाईँले अतिरिक्त कस्ट तिर्न सक्नुपर्छ। तेस्रो कुरो, जस्तै अघि मैले बाल्कनीको कुरा उठाएको थिएँ, बाल्कनीको कुरामा पनि अब बिल्डर्सहरूले आफ्नो इन्क्लुजन्स उसमा चाहिँ कन्ट्र्याक्टमा राखेका छैनन् भने तपाईँले भोलि नराखेको कुरा माग्दै जानुभयो र थप गराउँदै जानुभयो भने डेफिनेटली तपाईँले तिर्नुपर्ने हुन्छ। त्यसैले गर्दा हामीले जब टेन्डर साइन गर्छौँ, पहिलो भनेको तपाईँको बिल्डिङ प्रक्रियामा टेन्डर एक्सेप्टेन्स पछाडि मात्रै बिल्डिङ कन्ट्र्याक्ट साइन गर्ने हो। टेन्डर जब तपाईँलाई इस्यु गर्छ एउटा बिल्डरले, त्यतिखेर तपाईँले स्पष्ट रूपमा बुझ्नुपर्छ टर्म एन्ड कन्डिसन र इन्क्लुजन दुईटा पृथक कुराहरू हुन्। इन्क्लुजन भनेको तपाईँको घरमा प्रयोग गरिने सामग्री र टर्म एन्ड कन्डिसन्स भनेका डिफ्रेन्ट कुरा हो यो। फेरि यसलाई म जोड दिन्छु, किनभने तपाईँको यदि ल्यान्ड अनरजिस्टर्ड छ या रजिस्टर्ड भए तापनि तपाईँले तपाईँको कन्ट्र्याक्टमा अथवा टेन्डरमा 500 mm स्लोपलाई मात्रै कभर गर्ने गरी साइड कस्ट राखिएको छ भने त्यो तपाईँको टर्म एन्ड कन्डिसनमा आउँछ, इन्क्लुजन्समा आउँदैन है। त्यो भएको कारणले गर्दा 500 mm भन्दा बढी ल्यान्ड स्लोप भेटियो ल्यान्ड सर्वे गर्दाखेरि भने तपाईँले अतिरिक्त कस्ट चाहिँ साइड कस्टमा तिर्नुपर्छ। त्यसैले गर्दा बिल्डर छनौट गर्दाखेरि हामी नेपाली क्लाइन्ट अथवा यो सेगमेन्टका क्लाइन्टले चाहिँ खालि के के हामीले घरमा इन्क्लुजन्सहरू पाएका छौँ भन्नेमा मात्रै केन्द्रित छौँ अहिलेसम्म मेरो अनुभवले। तर त्यो बिल्डरले के के टर्म एन्ड कन्डिसन्स राखेर चाहिँ तपाईँहरूलाई कन्ट्र्याक्ट प्राइस गरेको छ भन्ने कुरामा चाहिँ हामीले जोड दिएका छैनौँ। त्यसैले गर्दा म विनम्र अनुरोध के गर्छु नेपाली सेगमेन्ट्सका क्लाइन्टहरूलाई भने, तपाईँहरूले टेन्डर साइन गर्दा बडो चनाखोपूर्ण टर्म एन्ड कन्डिसन्सलाई पनि ध्यान दिनुहोला, किनभने टर्म एन्ड कन्डिसन्स नै एउटा यस्तो ग्रे एरिया हो जहाँ बिल्डरले अतिरिक्त मूल्य तपाईँहरूलाई थोपार्न सक्छ र त्यो अतिरिक्त मूल्य भनेको फेरि तपाईँले आफ्नो क्यासबाट तिर्नुपर्छ। किनभने तपाईँले कन्ट्र्याक्ट साइन गरिसके पछाडि त्यो कन्ट्र्याक्ट र टेन्डर तपाईँको मोर्गेज ब्रोकर अथवा लेन्डरकोमा पुग्छ र उहाँले चाहिँ तपाईँलाई लेन्डरले चाहिँ तपाईँलाई लोन दिन्छ। तर घर निर्माण गर्ने प्रक्रियामा जब अगाडि बढिन्छ र लेन्डरले एउटा फिक्स्ड लोन दिइसकेको हुन्छ र बिल्डरले तपाईँलाई अतिरिक्त कस्टहरू थोपर्दै गयो भने त्यो एडिसनल कस्टहरू चाहिँ तपाईँको सेभिङबाट अथवा तपाईँको क्यासबाट तिर्नुपर्ने हुन्छ। त्यसैले गर्दा यो तिन चारवटा पाटाहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। पहिलो कुरो, तपाईँहरूले कस्तो डिजाइनको घर पाउनुभएछ, कति साइजका घरहरू पाउनुभएछ, त्यो साइजको घरहरू चाहिँ प्रोजेक्ट डिजाइनको बेसमा बनाइएको छ या कस्टम डिजाइनको बेसमा बनाइएको छ, पहिलो कुरो त्यो तपाईँहरूले विचार गर्नुहोस्। दोस्रो कुरो, तपाईँहरूको टेन्डरमा चाहिँ के के इन्क्लुजन भनिएको छ। अब इन्क्लुजन्समा पनि मानवीय उनले प्रक्रियाले गर्दाखेरि चाहिँ हामीले हाम्रो घरमा सायद राम्रै नै सामानहरू हाल्ने कोसिस गर्छौँ र त्यो टेन्डरमा गएको छैन र इन्क्लुजन एन्ड कलर सेलेक्सनको प्रोसेसमा तपाईँलाई जब लग्छ बिल्डरले, त्यतिखेर त्यो टेन्डरमा भन्दा तपाईँले अतिरिक्त अरू राम्रो सामानहरू थप्दै जानुभयो भने त्यहाँ एडिसनल कस्टहरूका कुराहरू आउन सक्छन्। त्यो कुरालाई हामीले टेन्डरमा सुरुकै अवस्थामा चाहिँ विचार पुऱ्याउनुपर्छ। तेस्रो र सबैभन्दा महत्त्वपूर्ण कुरो टर्म एन्ड कन्डिसन्स हो, किनभने टर्म एन्ड कन्डिसन्सकै आधारमा बिल्डरहरूले अतिरिक्त शुल्कहरू थप्छन्। जस्तै साइट कस्ट भने मैले हुनसक्छ तपाईँको ल्यान्डमा चाहिँ रिटेनिङ वाल हाल्नु पर्ला, हुनसक्छ तपाईँहरूको ल्यान्डमा चाहिँ ड्रप एज बिम हाल्नुपर्ने होला, हुनसक्छ तपाईँहरूको स्ल्याब, सबैभन्दा महत्त्वपूर्ण कुरो यहाँ उठाउन गइरहेको छु म है, तपाईँको स्ल्याब भनेको घरको एउटा फाउन्डेसन हो, जग हो, जुन चाहिँ हामीले पहिला सुरु कस्तो हुन्छ भने बिल्डरहरूले 500 एमएमसम्म 1 मिटरसम्म स्लोपलाई कभर गरेर तपाईँको एउटा स्ल्याबिङ गर्ने काम यदि टेन्डरमा लेखेको छ भने उसले त्यसैलाई बेस मानेर तपाईँको कस्ट तपाईँको कन्ट्र्याक्टमा रिफ्लेक्ट गरेको हुन्छ। यदि तपाईँको 1.5 मिटर 2 मिटर्स जाने बित्तिकै तपाईँलाई एडिसनल कस्ट डेफिनेटली आउँछ। त्यो कस्टबाट चाहिँ बच्नको लागि सुरुमा ल्यान्ड सर्वे गराउनुहोस्। हामीले के गर्यौँ भने जब हामीले निर्माण कम्पनी स्थापना गऱ्यौँ, हामी बडो फोकस थियौँ, किनभने हाम्रो अनुभवले के देखाइरहेको थियो भने मार्केटमा स्ल्याब पोरिङ गर्दाखेरि चाहिँ, स्ल्याब लेट गर्दाखेरि चाहिँ तपाईँको कन्स्ट्रक्सन कम्पनीहरूले अतिरिक्त शुल्कहरू चाहिँ लिएको देखिएको थियो, किनभने उहाँहरूले कन्स्ट्रक्सन कम्पनीहरूले एम क्लासको स्ल्याब हाल्ने गरेका थिए धेरैले टेन्डरहरूमा। सायद यदि हामी कसैले घर निर्माण गरिसकेको छौँ भने त्यो टेन्डरमा एकचोटि गएर पुरा ध्यानपूर्वक हेर्नुहोला। अब एम क्लासको स्ल्याबबाट H1 क्लासको स्ल्याबमा जाने बित्तिकै बिल्डरले अतिरिक्त कस्ट लिन्छ। त्यसैले हामीले के गर्यौँ भने हाम्रो क्लाइन्टहरूलाई एउटा ढुक्कसँग घर निर्माण गर्नको लागि हामीले मेट्रो कन्क्रिट NSW भन्ने हामीले आफ्नै कम्पनी स्थापना गऱ्यौँ, जसबाट चाहिँ क्लाइन्टहरूलाई कन्स्ट्रक्सन गर्दाखेरि एकचोटि कन्ट्र्याक्ट साइन गरिसके पछाडि तपाईँहरूले अब एम क्लासबाट H1 class स्ल्याबमा जाने बित्तिकै तपाईँले अतिरिक्त कस्ट चाहिँ तिर्नु परेन, किनभने त्यो हाम्रो आफ्नै कम्पनी भएको कारणले गर्दा हामीले तपाईँहरूलाई यो सुविधा पनि दिएको छौँ। दोस्रोतर्फ के हुन्छ भन्नुहुन्छ भने तपाईँलाई घर निर्माण गर्दाखेरि ब्रिक हाल्छन् कि क्ल्याडिङ हाल्छन् कि ब्लु बोर्ड हाल्छन् कि विभिन्न किसिमका कन्स्ट्रक्सन मेटेरियल्सहरू चाहिँ तपाईँको टेन्डरमा लेखेका हुन्छन्। त्यसैले गर्दा यदि हामी पहिलोचोटि घर निर्माण गर्दैछौँ, साथै कोही इन्भेस्टर हुनुहुन्छ र उहाँले पनि पहिलोचोटि घर निर्माण गर्दै हुनुहुन्छ भने यस्ता विविध कुराहरूलाई चाहिँ छलफलमा राख्नुहोस्। त्यसैले हामीले विदाउट एनी फाइनेन्सियल अब्लिगेसन, फेरि म रिपिट गर्दैछु, विदाउट फाइनेन्सियल एप्लिकेसन्स तपाईँहरूलाई एउटा इन्फर्मेसन डेस्क भन्ने हामीले कम्पनी एउटा चाहिँ डिपार्टमेन्ट खोलेको छौँ। त्यो सेवा चाहिँ के हो भने तपाईँहरू कुनै पनि बिल्डरकोमा जानुहोस्, तर अन्तिममा तपाईँले निर्णय गर्नुभन्दा अगाडि एकचोटि त्यो इन्फर्मेसन डेस्कमा आएर तपाईँहरूले एउटा सजेसन लिन सक्नुहुन्छ। हामीले तपाईँलाई त्यो फ्री अब्लिगेसनमा किन दिइरहेको छौँ भने सायद हामीले पहिलोचोटि घर बनाइरहेको छौँ र हामीलाई यी प्रक्रियाहरूको बारेमा धेरै कुराहरू थाहा नभएको हुनसक्छ। तपाईँले घर उहाँहरूसँगै निर्माण गरे तापनि, कुनै अरू बिल्डरसँग निर्माण गरे तापनि तपाईँले मैले के पाउँदैछु यो टेन्डरमा मैले के टर्म एन्ड कन्डिसनभित्र गएर साइन गरेको छु, यी सब कुराहरूको जानकारी जब तपाईँले पाउनुहुन्छ भने भोलि तपाईँलाई घर निर्माण गर्ने क्रममा चाहिँ आर्थिक कठिनाइको सामना गर्नु पर्दैन। मैले धेरै बिल्डरहरू मेरो जीवनकालमा अनुभव गरेको छु, जसले चाहिँ तपाईँलाई भोलि गएर एडिसनल कस्टहरू थोपर्दै जाँदाखेरि उहाँहरूले एडिसनल कस्ट यस्ता किसिमका मूल्यहरू चुक्ता नगरेको अवस्थाले कन्स्ट्रक्सन नै हल्टमा राखिदिएको छ र कन्स्ट्रक्सनलाई नै होल्डमा राखेर उनीहरूले फाइनहरू एप्लाई गरेको छ बिल्डर बायरहरूलाई र त्यो फाइनले गर्दाखेरि उहाँहरूको आर्थिक अवस्था अरू नाजुक हुँदै गइरहेको अवस्था पनि मैले देखेको छु। त्यसैले गर्दा हामीले बडो महत्त्वपूर्ण तरिकाले हामी इन्क्लुजनको पछाडि मात्रै दौडिरहेको अहिले मैले मार्केट सेगमेन्ट, हाम्रो नेपाली मार्केट सेगमेन्टमा देखेको छु। मैले फेरि रिपिट गर्दैछु, term and condition is most essential part of your building tender and contract, so please be careful on it.